नमस्कार। धनगढी विस्फोटमा गम्भीर घाइते एकजनाको मृत्यु। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धनगढी उपमहानगरपालिका 4 शहीद गेट स्थित निलम होटलमा बिहिबार भएको विस्फोटमा घाइते 5 मध्ये एकजनाको मृत्यु भएको छ। विस्फोटमा परी गम्भीर घाइते रामसिंहको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचारका क्रममा गए राति 11:15 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले पुष्टि गरेको छ। प्रहरीका अनुसार आफूले बोकेको बम विस्फोट हुँदा सिंहको कम्बर पछाडिको भागमा गम्भीर चोट लागेको थियो। घाइते भएसँगै माया मेट्रो अस्पतालमा पुर्याइएका सिंहलाई चिकित्साले तत्काल बाहिर लैजान सिफारिस गरेका थिए, तर थप उपचारका लागि बाहिर लैजाने प्रयास हुँदाहुँदै समय अभावमा उनको ज्यान गएको प्रहरीले जनाएको छ। उनको शव अहिले पोस्टमार्टमका लागि सेती अञ्चल अस्पतालमा राखिएको छ। सिंह बझाङका स्थायी बासिन्दा हुन्। उनी विप्लव समूहको कार्यकर्ता भएको प्रहरीको भनाइ छ। विस्फोटमा कञ्चनपुरको बेलौरी 5 का लक्ष्मण शेर्ला, मोबिन खान, जितेन्द्र यादव र धनगढी 4 बोराडाँडीका केशवराज पाण्डे घाइते भएका छन्। उनीहरू सबैको माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ। टिफिन बक्समा रहेको विस्फोटक पदार्थ विस्फोट भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। घटनास्थललाई घेरेर प्रहरीले प्रत्यक्षदर्शीसँग बयान लिएको छ। स्थानीय प्रत्यक्षदर्शी भन्छन्, म यही नजिक बसिरहेको थिएँ। मोबिन खानलाई दुईजना मान्छेले बोलाएर होटलमा लगे। उनीहरू मध्ये एकजनाले झोला भिरेका थिए। हातमा टिफिन क्यारी पनि थियो। चिया भर्खरै मात्र खाएको मात्र के थियो, बेसरी आवाज आउने गरी पड्क्यो। सुरुमा ग्यासको सिलिन्डर पड्कियो हो कि भन्ने आशंका भयो। प्रहरीले भने टिफिन क्यारीमा विस्फोटक पदार्थ हुन सक्ने आशंका गरिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले झोला बोकेर आउने व्यक्ति रामसिंह भएको दावी गरेको छ, जो विस्फोटकमा घाइते समेत भएका छन्। कैलालीका एसपी सुदीप गिरीले पनि विस्फोटक पदार्थ सही तरिकाले ह्यान्डल नहुँदा विस्फोट भएको हुन सक्ने आशंका गरे। उनले भने, हामी अनुसन्धान गरिरहेका छौँ, मिसह्यान्डल हुँदा विस्फोट भएको हुन सक्ने देखिएको छ। अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।